अनौठो छ यो दुनियाँ, अनौठो छ यो समाज अनि अनौठा छन् यहाँका मानिसहरू। कोही सफल अनि प्रगति गर्दैछ भने उसको खुट्टा तान्न लागि पर्ने गर्छन्। आउनुहोस्, यसै विषयमा आज एउटा जुनकिरी र सर्पको कथाबाट केही ज्ञान प्राप्त गरौँ। एउटा सर्पले जुनकिरीलाई लखेट्न थाल्यो। धेरै बेर लखेटेपछि थाकेको जुनकिरीले रोकिएर सर्पलाई सोध्यो। जुनकिरीले सर्पलाई भन्यो, के मलाई खाएर तिम्रो पेट भरिन्छ? सर्पले भन्यो, होइन, भरिन्न। जुनकिरीले फेरि भन्यो, के मैले तिमीलाई कुनै हानि पुर्याएको छु? सर्पले भन्यो, होइन, केही पनि गरेका छैनौ। जुनकिरीले फेरि भन्यो, यदि त्यसो हो भने तिमी किन मलाई सधैँ निल्न खोज्छौ? सर्पले भन्यो, किनकि म तिमीलाई यसरी चम्किएको देख्न सक्दिनँ। हो, हाम्रो जीवनमा पनि केही मानिसहरू यस्तै हुने गर्छन्। हामीले उनीहरूको कुनै नोक्सानी पुर्याएका हुँदैनौँ, तर हाम्रो उज्यालोपन, प्रगति र सफलता हेर्न सक्दैनन्। उनीहरू निरन्तर हाम्रो मार्गमा बाधा सिर्जना गर्न खोज्छन्, तर जुनकिरी झैँ आफ्नो प्रकाश निभ्न नदिउँ, निरन्तर चम्किरहौँ, सफलताको मार्गमा सधैँ अघि बढिरहौँ। यो कथा चाहिँ मैले सामाजिक सञ्जाल फेसबुकबाट साभार गरेको हुँ र यस्तै ज्ञानमूलक कथाहरू सुन्नको लागि हाम्रो मनको भावना युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै म आजको यो भिडियोबाट सुरेन्द्र कार्की पनि ओझेल परे। छिट्टै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।